सेवा र म हवलदारको सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर? हिजो आजको कुरा गरौँ। तातिएछ समाज हाम्रो। किन तात्यो थाहा भएन, के को लागि तात्यो थाहा भएन, तर समाज तातिएछ। नेपाली समाज, हाम्रो समाज, तपाईँको समाज र मेरो समाज, हामी नेपालीको समाज। तपाईँले किन छिर्न दिएन, के को लागि छिर्न दिएन, त्यतातिर पहिला नजाउँ, पहिला यतातिर आउँ। तपाईँ जुन दिन माटोबाट उठ्नुभएको थियो नि, मुनिबाट उठ्नुभएको थियो नि, जमिनबाट, पार्टीको नाम नलिऊ, पार्टी व्यक्तिगत कसै ईर्ष्या दोष नगरौँ। हस्, तपाईँ जुन दिन यहीँ जमिनबाट उठ्नुभएको थियो, एक्लो हुनुहुन्थ्यो त्यतिखेर, थाहा छ? त्यही दिनदेखि तपाईँले जनताले विश्वास गरेको हो, यो मान्छेले केही गर्छ कि भनेर। कारण किन? कारण थाहा छ? नेपाली जनता वाक्क दिक्क भइसकेको थियो हिजोको दिनमा राजनीतिक कर्ताहरूसँग। तपाईँले त्यो कुरा बुझ्नुभयो सायद। त्यही कुरा आजसम्म खेलिदिनु भयो तपाईँले, त्यही कुरामा आज राजनीति गरिदिनु भयो तपाईँले। तपाईँ एक्लो हुँदाखेरि यही जनता हो, नेपाली जनता हो, तपाईँले यहाँदेखि यहाँसम्म ल्याइदियो। आज त्यही जनतालाई तपाईँले लात्ता खाँदै हुनुहुन्छ। तपाईँ भन्छ मलाई केही थाहा छैन। तपाईँले ठाउँ ठाउँमा अवरोध पार्यो। त्यसपछि तपाईँको विज्ञप्ति आउँछ, म चाहेँ भने जे पनि हुन्छ, म चाहेँ भने जे पनि गर्न सक्छु, म चाहे भयो भने जे पनि हुनसक्छ। कारण थाहा छ? तिहारको दिन लक्ष्मी पूजा गर्नु हुँदैन भन्ने मान्छे तपाईँ र तर त्यही विदेशीको धर्म ल्याएर आफ्नो अफिसमा केक काटेर, आफ्नो अफिसमा मरेको रुख राखेर, प्लास्टिकको रुख राखेर सम्बोधन गर्ने तपाईँ। नेपाली जनताले के गर्यो र? नेपाली जनताको के गल्ती? नेपाली समाजको के गल्ती? आफ्नो पुर्खादेखि चलिआएको रीतिलाई मास्ने, आफ्नो पुर्खाले गर्दै आएको काम भने मास्ने, आफ्नो पुर्खादेखि चलिआएको रीतिरिवाज मास्ने, अनि विदेशीको रीति ल्याएर थाल्नुभयो तपाईँले। नेपाली जनताको के गल्ती र? होइन, नेपाली जनताको गल्ती के? तपाईँ होइन र? मन्दिरको अगाडि तपाईँ मेयर हुँदै मेयरमा जितिसकेपछि मन्दिरको अगाडि चर्च बनाइदिने तपाईँकोबाट यो काम सुरु भएछ, अरूबाट होइन। तपाईँले जनतालाई माया गरेको होइन, जनताले माया गरेको तपाईँलाई, तर तपाईँले जनतालाई दिनुभयो के? तपाईँ होइन। मन्दिर धरानमा मन्दिरको अगाडि चर्च ल्याएर राखिदिने के तपाईँले राख।